सबैले लिएर गयो जस्तो। अब यही रुख रहेछ, यसलाई नै काट्नु पर्ला जस्तो। रुख पनि अलि गजबकै रहेछ, यही काटेर लैजानु पर्ला जस्तो। ओहो, के हो यो? कुकुरलाई हुन्छ बरु, यसो दिउँसो बेलुका यसो खेलाएर बस्छ। अब यही रुख काटेर पनि लैजानु पर्यो। अब कुकुरलाई नै हड्डी भएको कस्तो पानी दिउँसो लाग्यो कि यसो गर्मी पनि छ। ओहो, गर्मी भएको गरम भएर। रुख पनि अलि गजबको ठुलो रहेछ। अब घरमा पुगेर कान्छालाई ल्याएर काट्न लाउनु पऱ्यो। अब यसो एकजनाले त सकिँदैन यो काट्न। अब घर पुगेर कान्छालाई बोलाएर कन्चरो ल्याएर काट्न पऱ्यो। एक महिनासम्म त पुग्छ होला। अब गर्मी पनि भयो, अब जानु पऱ्यो।
काका, काका।
है,
एउटा सानो काम परेको थियो काका।
के कुरा हो? यहाँ आइज।
हुन्छ काका।
तेरो सानो काम छ यहाँ। के काम ल्याइस्?
भोलि एक्जाम थियो काका मेरो अकाउन्टको। मलाई पेन्सिल र स्केल चाहिने थियो काका। पैसा अलिकति दिनु न काका।
ल पैसा दिन्छु।
हजुर काका।
आज काका भतिज भएर होइन यो रुख काट्नु पऱ्यो।
हजुर। काका भोलि गाह्रो जाँच छ। आज त भ्याउँदिनँ होला काका काट्नलाई।
आज भ्याउँदैनस्?
भ्याउँदिनँ होला।
ए त्यसो कहिले काट्नु त अब?
अब
कहिले बिदा छ?
बिदा पर्सितिर होला काका।
पर्सि?
हजुर काका।
कति चाहियो पैसा?
30-40 रुपियाँ चाहिएको थियो काका।
ल 50 रुपियाँ छ, अनि बाँकी पैसा चाहिँ फिर्ता गरेर लिएर ल।
हुन्छ हस् काका। ल काका तपाईँ नि जानु बिस्तारी, म पनि लागेको।
ल ल।
यहाँ मान्छे गाडा छ भनेर सुनेको थिएँ, आमाहरूले भन्नुभएको थियो पल्लो घरको।
ए त्यस्तो केही हुन्न ल, राम्रोसँग पढ्ने, म अहिले आउँछु एकछिनमा है।
ए हुन्छ हस् काका। हस् काका, बाई।
ल ल। अब यत्रो रुख काटौँ भनेको भतिजलाई एक्जाम छ भन्छ। अब त्यही अब त्यसको एक्जाम सकेपछि काट्नु लाउनु पर्ला। अब दुईजना मिल्यो भने चाँडै सकिन्छ। अब अलिक घाम पनि छ, बरु अब यसो अब कहिले यसो टाइम मिलाए बेला गर्नुपर्छ। अब कस्तो फेरि घाम छ क्या आजकल, सकिने। अब यतिर पनि छ रहेछ, घाँस रहेछ। ए त्यसलाई पापा ल्याइदिएछ ल, ने च्याप खा। यस्तो पानी लागेको, खानु पर्यो। कसरी?